सागरको मालिकको श्रीमती अर्चनाले आफ्नो श्रीमानलाई फकाएर जे जस्तो गरेर भए पनि सागर र कान्छीबाट टाढा बनाउनको लागि अनेक षड्यन्त्रहरू रचिरहेकी हुन्छिन्। र कहिले खाना चिया नास्ता नबनाउने अर्चनाले आफ्नो श्रीमानलाई अफिसमै खाजा नास्ताहरू बनाएर सागर र आफ्नो श्रीमानलाई लगिदिएपछि तिमीले पकाएको खाजा आज किन यति दुःख गरेर लिएर आयौ, हामी खान्छौँ र एकदम मिठो भयो, एकदम मिठो तिम्रो हातबाट बनाएको खाजा मिठो लाग्यो भन्दै खाइरहेका हुन्छन्।
एक रुपियाँलाई यो तर्फबाट 10 रुपियाँ, अनलाइन 7 रुपियाँ। अब यता 8 रुपियाँ 9 रुपियाँ केजी हो, 9 रुपियाँ किलो, बल्ल अलि सस्तो छ।
र सागरले भने आफ्नो काम उता छुटिसकेकोले गर्दा छिटो छिटो खाएर अफिसतिर लाग्छन्।
किलो हेर्नु 7 रुपियाँ किलो।
र उता कान्छीको भाइ कान्छा भने आफ्नो गर्लफ्रेन्डले दबाब दिइरहेकी हुन्छन्, मलाई जसरी भए पनि मलाई बिहे गरेरै मात्रै विदेश जानुपर्छ, तपाईहरुले भनेको जस्तै साधारण तरिकाले बिहे गर्नु भनेर मेरो बुवाले पनि स्वीकार गरिसक्नु भएको छ भन्दै कान्छीको भाइ कान्छालाई भनिरहेकी हुन्छन्।
यो सिधै गिलो गिलो छ नि, लामो लामो यो मासु माछा 100 ग्रामको 80 पैसा,
आखिर कान्छीको परिवार अर्थात् माइत आफ्नो बुवा आमा र आफ्नो भाइले भने साधारण तरिकाले कोही कसैसँग ऋण लिएर बिहे नगर्ने कुरा भइसकिसकेपछि ती कान्छाको गर्लफ्रेन्ड पनि अलमल परिरहेकी थिइन्।
1 रुपियाँ 50 पैसा, किलो 20।
र सागर कान्छाले पनि भनिरहेका हुन्छन्, तिम्रो बुवालाई सम्झाइदेऊ, हामी साधारण तरिकाले बिहे गर्न बाहेक अरू हाम्रो केही उपाय छैन, हामी धुमधामका साथ बिहे गर्नेवाला पनि छैनौँ, हामीले ऋण गरेर बिहे गर्यौँ भनेपछि हामीलाई नै धेरै समस्या आउने हो, तिम्रो बुवालाई सम्झाइदेऊ भनेर भनिसकेपछि कान्छाको गर्लफ्रेन्ड सुप्रियाले पनि आफ्नो बुवालाई सम्झाउँछिन् र आफ्नो बुवा पनि मानिरहेका हुन्छन्।
खाएन मासु होइन। 2.5 केजी जति
तर यता कान्छाको घर परिवारबाट भने ढिला सुस्ती गरेकोले यिनीहरूले किन ढिला सुस्ती गरिरहेका छन् भन्दै उता रिसाइरहेका हुन्छन्। यता सागर र सागरको मालिकलाई भने खाजा दिएपछि सागर एकाएक अफिसमा जान्छन्, बस्छन्। आखिर सागरलाई शङ्का पनि लागिरहेको हुन्छ कि विष त मिसाएर ल्याइदिएको हुँदैन भन्दै मनमनै सोचिरहेका हुन्छन्। उता कान्छीको दाजु सन्तोष भने
हामी घुमिरहेका छौँ होइन, माथि हेरेको होइन,
केटीहरूको खोजीमा लागि परिरहेका थिए, तर केटीहरू खोज्दा खोज्दै आफ्नै छोरी पनि यौन धन्दामा लगाइदिएको र आफ्नो छोरीसँगै भेट भएपछि कान्छीको दाजु अलमल्लमा परिरहेका हुन्छन् र आफ्नो छोरीलाई उद्धार गरेर त्यहाँबाट भगाउन त भगाए, तर भगाउँदा भगाउँदै बाटैमा छेकेर आफ्नो छोरीलाई अपहरण गरेर लगिसकेपछि जङ्गलमा लगेर यातना दिइरहेका हुन्छन्।
माथि जाने हो। बाटो रेलको जाने है। नयाँ पुल बनिएको आइटम आइरहेको छु कता माछाको आइटम यहाँ छ,
त्यही क्रममा सन्तोष पनि पुगेर आफ्नो छोरीलाई त्यहाँबाट छुटाउनको लागि प्रयास गरिरहेका हुन्छन्, तर सन्तोषलाई भने उल्टै हिर्काएर ढहालिदिएपछि त्यहीँ लड्छन्।
बाटोको र टक्क गाडी सिमरमा पुगेर
र सागर एकाएक त्यहाँ पुगेपछि ती अपराधीलाई
छ होइन गाइस।